आजको मुभी सुरु भएपछि हामीलाई एउटा केटीलाई देखाइन्छ जसको नाम मिचेल हुन्छ। यहाँ हामीलाई देखाइन्छ उसको मदरसँग बस्छिन्, तर उसको र उसको मदरको बिच सम्बन्ध राम्रो हुँदैन, किनकि 18 वर्षको उमेरमा नै ऊ मदर भइसकेकी हुन्छन्, जसको कारण उसको पढाइ पनि कम्प्लिट हुन सकेन। त्यसैले उसले कहीँ पनि जब पाएकी थिएनन्। ऊ उसको मदरको लागि बोझ बनिसकेकी हुन्छन्। जब एक दिन ऊ सधैँको जस्तो जब खोजेर घर फर्किँदै हुन्छन् तब ऊ देख्छिन् उसको घरको बाहिर एकजना मान्छे ड्रिङ्क गरेर बसिरहेको छ अनि उसको मदर पनि घरमा थिएनन्। त्यसपछि त्यो मान्छे मिचेलसँग दुर्व्यवहार गर्न थाल्छ, तैपनि उसको सन उसलाई बचाउन कोसिस गर्छ, तर त्यो मान्छे उसको सनलाई टाढा फ्याँकिदिन्छ। त्यो मान्छे त भाग्छ, तर मिचेलको सनलाई धेरै चोट लाग्छ। मिचेल उसको सनलाई हस्पिटलमा लान्छन्। हस्पिटलवालालाई लाग्छ चाइल्ड एब्युजको केस हो, त्यसैले सोसल वर्करलाई फोन गरेर बोलाएका हुन्छन्। मिचेल सम्झाउन कोसिस गर्छिन्, तर यो केस कोर्टमा जान्छ। त्यसपछि अब मिचेल कोर्टमा जानुपर्ने हुन्छ। मिचेल कोर्टको लागि निक्लिन्छन्, तर उसलाई कोर्टको बाटो नै थाहा हुँदैन। ऊ यताउताको मान्छेहरूलाई बाटो सोध्न थाल्छिन् कोर्टको। तब पनि उसको फ्रेन्डको फादर जसको नाम हिरेन हुन्छ उसलाई चिन्छ अनि गाडीमा उसँग जानुको लागि भन्छ। ऊ भन्छ मेरो घरमा धेरै नै क्युट कुकुरको बच्चाहरू छ, यदि तिमी तिम्रो छोरालाई कुकुरको बच्चा लगिदियौ भने तिम्रो छोरा खुसी हुनेछ अनि म तिमीलाई कोर्टमा छोडिदिनेछु। त्यसपछि त्यही भएर मिचेल पनि मान्छिन्। हिरेन मिचेललाई उसको घर लान्छ। जब मिचेल घरको भित्र छिर्छिन् ढोका बन्द गरिदिन्छ। मिचेल अब नराम्रो तरिकाले फसिसकेकी हुन्छन्। त्यसपछि हिरेन उसलाई डोरीले बाँधिदिन्छ अनि झुन्डाएर जान्छ। अब हामीलाई देखाइन्छ 2 दिन भइसकेको हुन्छ मिचेललाई त्यहीँ बाँधेर राखिएको थियो। 2 दिनपछि हिरेन आउँछ अनि जबरजस्ती खाना खुवाउँछ, कुट्छ पनि नराम्रो तरिकाले उसलाई धेरै नै टर्चर गर्छ। रातिको टाइम मिचेल जब भाग्न कोसिस गर्दै हुन्छन् तर हिरेन उसलाई पक्रिन्छ अनि धेरै नै टर्चर गर्छ। धेरै महिना पनि बित्छ। हिरेन मिचेलसँग इन्टिमेट पनि हुन्छ अनि कुट्छ पनि। मिचेललाई जनावर जस्तै ट्रिट गर्छ, उसलाई ठिक तरिकाले कपडा पनि लाउनु दिँदैन। उसले मिचेलको लागि रुममा टिभी पनि लगाइदिएको हुन्छ। मिचेल दिनभरि एउटा रुममा नै बस्ने गर्थिन्, त्यहाँ बसेर सिर्फ टिभी हेर्ने गर्थिन्। एक दिन हिरेन उसको लागि कुकुरको बच्चालाई लिएर आउँछ। कुकुरको बच्चालाई देखेर मिचेल खुसी हुन्छन्। मिचेल कुकुरलाई लिएर त्यहाँबाट भाग्न पनि खोज्छिन्, तर यो पटक पनि हिरेन उसलाई फेरि पक्रिन्छ अनि उसको सामुन्ने त्यो कुकुरको बच्चालाई मारिदिन्छ। त्यसपछि फेरि एक दिन हिरेन एकजना केटीलाई किडन्याप गरेर ल्याउँछ जसको नाम एमान्डा हुन्छ। त्यसपछि हामीलाई देखाइन्छ अब एमान्डाको मिसिङ पोस्टरलाई अनि टिभीमा उसको मिसिङ न्युज पनि आइरहेको हुन्छ। मिचेल न्युजमा हेर्दै थिइन्, त्यही अब हिरेनले भने मिचेल र एमान्डालाई भिन्नै भिन्नै रुममा राख्ने गर्थ्यो अनि एमान्डासँग पनि त्यही गर्न थाल्छ मिचेलसँग जे गर्दै थियो। अर्कोतर्फ पुलिसहरू एमान्डालाई खोज्नमा असफल हुन्छन्। केही दिनपछि हेरेनले चाल पाउँछ मिचेल प्रेग्नेन्ट भएकी छिन्। मिचेललाई नराम्रो तरिकाले पिट्छ जसको कारण मिचेलको मिसक्यारेज हुन्छ अनि धेरै नै पेन हुन्छ मिचेललाई। यो सिनपछि हामीलाई देखाइन्छ मिचेल एक दिन जब टिभी हेर्दै हुन्छन् तब नै टिभीमा एउटा अर्को केटीको पनि मिसिङ रिपोर्ट देखाउँदै हुन्छ। त्यो केटीको नाम लिना हुन्छ। उसको उमेर त सिर्फ 14 वर्षको मात्र हुन्छ। एरेन अब त्यो केटीलाई पनि घरमा लिएर आउँछ। मिचेल र एमान्डासँग जे गर्दै थियो उसँग पनि त्यही गर्छ। एरेनलाई भने एमान्डासँग धेरै नै लगाव भएको हुन्छ, त्यसैले उसलाई आफूसँग नै राख्ने गर्थ्यो। केही दिनपछि एमान्डा पनि प्रेग्नेन्ट हुन्छन्। ऊ एउटा डटर जन्माउँछिन्। केही वर्ष यस्तै नै बित्छ। एमान्डाको डटर ठुलो हुँदै हुन्छन्। एरेन आफ्नो डटरलाई धेरै नै माया गर्थ्यो, त्यही भएर एमान्डालाई टर्चर गर्न छोडेको हुन्छ। तैपनि एरेन गल्ती गर्छ। ऊ घरको डोर लक गर्नु बिर्सिन्छ, आफ्नो कामको लागि जान्छ डोर लक नगरी। एमान्डाले पनि देख्छिन् एरेन बाहिर जाँदै गरेको अनि देख्छिन् घरको डोर पनि लक छैन, त्यही भएर छिट्टो बाहिर निस्केर जोरले चिच्याउन थाल्छिन्। ऊ चिच्याएको आवाज सुनेर त्यहाँ धेरै मानिसहरू भेला हुन्छन्। त्यसपछि पुलिस आएको देखाइन्छ। पुलिसहरू उनीहरूलाई रेस्क्यु गर्छन्। त्यहाँ उनीहरू लगभग यस्तो हालतमा बसेको धेरै वर्ष बितिसकेको हुन्छ। त्यसपछि हामीले एरेनलाई देखाइन्छ कोर्टमा। मिचेल कोर्टमा अपिल गर्छिन् उसलाई कठोरभन्दा कठोर सजायको लागि। कोर्ट एरेनलाई उमर कैदको सजाय सुनाउँछ। त्यसपछि हामीलाई भनिन्छ एरेनले एक महिनापछि जेलमा सुसाइड गरिसक्यो। 3जना केटीहरूले अब न्याय पाइसकेका थिए।